राष्ट्रपति रामचन्द्र पौडेलको बालेन सरकारप्रति यस्तो अविश्वास, अध्यादेश फिर्ता पठाइदिए।
नमस्ते, म सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्री। नेपाल सरकारले अध्यादेशहरू जारी गरेको छ। तपाईले अहिले यो समाचार सुनिरहनु भएको होला, यसको पक्ष र विपक्षमा भएका बहस पनि हेरिरहनु भएको होला।
कान्तिपुर अनलाइनले सामाजिक सञ्जालमा लेखेको भनाई राष्ट्रपति कार्यालयले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारको लागि सरकारलाई फिर्ता पठाउने भएको छ। संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदमा 6 सदस्य मध्ये 3 जनाबाटै निर्णय गर्न सकिने व्यवस्थालाई लिएर राष्ट्रपति पौडेलको मुख्य सरोकार रहेको छ भनेर भनिएको भनाइमा जवाफ दिँदै राजन दादाले यो नितान्त दलीय चलखेल भएको भन्दै लेख्छन्, अध्यादेश फिर्ता गर्न पाइँदैन, दलको हुने राष्ट्रपति चाहिँदैन भन्दै। त्यसैघि बालेन सरकारकी कानुन मन्त्री सोभिता गौतमले सरकारले अध्यादेश कुनै गलत उद्देश्यको लागि ल्याएको नभएर काम छिटो छरितो गर्नको लागि ल्याएको भनेर एक सामाजिक सञ्जालमा भिडियो सन्देश दिँदै बताएकी थिइन्।
यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको। सरकारले जे गर्छ पारदर्शी रूपमा जनताको हितमा काम गर्छ।
अनि यस विषयमा पूर्व मन्त्री महावीर पुनले राष्ट्रपतिले सरकारलाई कहिल्यै सहयोग नगरेको भन्ने आशयका साथ एक स्ट्याटस लेखेका छन्। नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकारलाई जेनजी आन्दोलनले हटाएपछि ठूलो जुक्ति लगाएर संविधान बचाएको भनेर विज्ञप्ति नै जारी गरेका राष्ट्रपति रामचन्द्र पौडेलले त्यसपछि बनेको सरकारलाई पूर्णत असहयोग गरेको पुनको भनाइले बुझिन्छ। महावीर पुनले सामाजिक सञ्जालमा लेखेको भनाइ छ, जेनजी आन्दोलन पछिको कामचलाउ सरकारलाई सम्माननीय राष्ट्रपतिज्यूले अध्यादेश ल्याउन पटक्कै दिनु भएन। उति बेला मैले शिक्षा सम्बन्धी 3वटा अध्यादेश र अरू मन्त्रीज्यूहरूले 3वटा गरी 6वटा अध्यादेश ल्याउन प्रयास गरेकै हो। अहिले भने बाध्य भएर राष्ट्रपतिज्यूले 6वटा अध्यादेशलाई स्वीकृत गर्नुभएछ। ती अध्यादेशहरू संसदको अधिवेशन सुरु भएको 60 दिनभित्र अनिवार्य रूपमा गर्नै पर्ने हुन्छ र अहिलेको सरकारले संसदबाट सो कुरा पक्कै पनि पास गरिहाल्छ नि। किन कचकच, अध्यादेश ल्याएर राम्रो राम्रो काम छिटो छिटो गर्ने हो क्या भनेर लेखेका छन्। महावीर पुनले यो भनाइ लेखेपछि राष्ट्रपति कार्यालयले एउटा अध्यादेशलाई स्वीकृत गरेको हो भने त्यसपछि अर्को अध्यादेशलाई भने पुनर्विचार गर्नको लागि मन्त्री परिषदमा फिर्ता पठाएको छ। अनि राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिलाई सेयर गर्दै राजन दादाले यस कुरालाई संवैधानिक रूपमा यसरी प्रश्न पारेका छन्। उनी लेख्छन्, संविधानको कुन धारामा टेकेर रामचन्द्र पौडेलले अध्यादेश फिर्ता गर्ने दुस्साहस गरेका हुन्? मिडियाले लप्पन छप्पन नगरी प्रष्ट शब्दमा सम्पादकीय लेखेर प्रस्ट्याउन् यसपटक। संविधानको धारा 133 र 137 पनि जुक्ति लाएर राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार मात्र ल्याइसकेका हुन् बाजेले। विद्या भण्डारीले परेको सहौला भनेर नागरिकता विधेयक रोकेको जस्तो रिस्क लिएका हुन्। भण्डारीको कदम बारेको विवाद अदालतमा विचाराधीन रहँदै रामचन्द्र पौडेलले नै पुरानो विधेयकमा केरमेट गरी प्रमाणीकरण गर्नु गलत भएको स्वीकारेका हुन्। दुवै कदम सही भन्ने त हुन्न हो पुरुष राष्ट्रपति हुँदैमा। राजन दाताले यस्तो प्रतिक्रिया दिएको राष्ट्रपति कार्यालयको विज्ञप्तिको पूर्ण पाठ यस्तो छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधान बमोजिम यसअघि संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि मिति 2082 3/25मा पेश भएकोमा सन्देशसहित उक्त विधेयक फिर्ता पठाइएको तत्कालीन मन्त्रीपरिषदको मिति 2082 8/2 को निर्णय बमोजिम प्राप्त भएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2082 जारी नभएको समेत स्मरण गराउँदै 2083 1/14 गतेको नेपाल सरकार मन्त्रीपरिषदको निर्णय बमोजिम सिफारिस भई आएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश 2083 को विषयवस्तुका सन्दर्भमा पुनर्विचार गरी पठाउनु भएको छ। 2083 साल वैशाख 20 गते आइतबार भनेर रितेश कुमार शाक्य प्रवक्ताले हस्ताक्षर गरेको यो विज्ञप्ति जारी गरिएको छ। यसअघि सरकारले राष्ट्रपति कार्यालयमा पठाएका 8वटा अध्यादेशहरूमध्ये सबैलाई अध्ययन गर्ने नाममा राष्ट्रपतिले विलम्ब गरी एक एक गरी जारी गरेका थिए। सातौं अध्यादेश केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेपछि पुनर्विचारको लागि भनेर फिर्ता पठाएको संवैधानिक परिषद अध्यादेश सरकारले पठाएको आठौं अध्यादेश हो। यसअघि सुशीला कार्की सरकारलाई राष्ट्रपतिले नै बनाएका थिए र उनकै सरकार थियो।
त्यसैले उनले सरकारलाई असहयोग गर्दा पनि सरकार निरीह बनेको थियो। तर अहिलेको बालेन शाह नेतृत्वको सरकार जनअनुमोदित सरकार हो। राष्ट्रपति रामचन्द्र पौडेललाई भने काङ्ग्रेस र एमाले दुई पार्टीहरू मिलेर राष्ट्रपति बनाएका थिए। अहिले ती दुवै पार्टीहरू संसदमा निकै सानो आकारमा खुम्चिएका छन्। यो सबै हिसाबले हेर्दा राष्ट्रपति पक्षको जनमत निकै नै कमजोर भएको अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले किन यस्तो चुनौती लिने काम गरेका होलान्? के सरकारप्रति शङ्का गर्नुपर्ने हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला।
आज म तपाईँलाई सरकारले किन अध्यादेश जारी गर्यो, किन यो आवश्यक थियो भन्ने कुरा त भन्छु नै, तर त्यस विषयमा प्रवेश गर्नु अघि म विधिको शासन, रुल अफ ल अन्तर्गत हाम्रो प्रणालीले कसरी काम गर्छ भन्छु है त। विधिको शासनमा सरकार आफै पनि नियममा बाँधिएको हुन्छ। अब नियम बनाउने को त भन्दा विधायिका, पार्लियामेन्टेरियनहरू हो। पार्लियामेन्टले बनाएको कानुनको अधीनमा रहेर सरकारले काम गर्न मिल्छ। अझै यसको व्याख्या गरौँ। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको संरचना परिकल्पना गरेको छ। सङ्घीय प्रणालीमा मात्र सीमित रहेर कुरा गर्दा सङ्घीय संरचनामा कुल 165 निर्वाचन क्षेत्र छन्, जहाँबाट 165 जना जनप्रतिनिधि प्रत्यक्ष रूपमा जनताद्वारा निर्वाचित हुन्छन्। त्यसबाहेक चाहिँ 110 सिट समानुपातिक प्रणालीका लागि छुट्याइएको हुन्छ। समानुपातिक प्रणालीमा जनताले पार्टीलाई मतदान गर्छन् र पार्टीले प्राप्त गरेको मतको अनुपातको आधारमा हरेक पार्टीबाट समावेशितालाई चाहिँ सुनिश्चित गर्दै विभिन्न वर्ग, समुदाय तथा सीमान्तकृत समुदायका प्रतिनिधिहरू संसदमा पठाउँछ। यसरी 165 प्रत्यक्ष र 110 जना समानुपातिक गरी कुल 275 जना सांसद मिलेर प्रतिनिधि सभा गठन हुन्छ। हाम्रो संसद दुई सदनात्मक यानि कि बाइक्यामेरल लेजिस्लेचर हो। तल्लो संसद र माथिल्लो सदन दुईवटा छ। तल्लो सदन प्रतिनिधि सभा हो भने माथिल्लो सदन राष्ट्रिय सभा हो। कानुन निर्माणको सामान्य प्रक्रिया कस्तो हुन्छ भने सरकारले पहिले एउटा ड्राफ्ट तयार गर्छ जसलाई विधेयक भनिन्छ, जुन विधेयक संसदको दुई मध्ये पहिला एउटा सदनमा पेश गरिन्छ। मानौ कुनै विधेयक चाहिँ प्रतिनिधि सभामा पेश भयो भने त्यस विधेयकमाथि संसदको समिति र पूर्ण बैठकमा छलफल हुन्छ। सांसदहरूले आवश्यक संशोधनहरू पनि प्रस्ताव गर्छन्। बहुमतका आधारमा संशोधनहरू पारित हुन्छ र विधेयक पनि त्यसरी नै पारित हुन्छ। प्रतिनिधि सभामा पारित भएपछि त्यो विधेयक राष्ट्रिय सभामा जान्छ, जहाँ फेरि प्रतिनिधि सभा जस्तै प्रक्रिया दोहोऱ्याइन्छ। राष्ट्रिय सभाले पनि सुझावसहित विधेयक पुनः प्रतिनिधि सभामा पठाउँछ। दुवै सदनबाट विधेयकहरू पारित भएपछि प्रमाणीकरणको लागि राष्ट्रपतिकोमा जान्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो विधेयकले ऐनको रूप लिन्छ। ऐन सङ्घीय कानुन हो। त्यसपछि त्यही कानुनको अधीनमा रहेर सरकारले काम गर्छ, काम गर्नुपर्छ। त्यही हो विधिको शासन भनेको। प्रतिनिधिले कानुन बनाउँछ र त्यही कानुनको अधीनमा रहेर चाहिँ सरकारले काम गर्छ। यो कानुन निर्माणको सामान्य प्रक्रिया हो, यसरी नै चलिरहेको हुन्छ। तर जब संसद अधिवेशन चलेको अवस्था हुँदैन र कुनै कानुन आवश्यक भएको कारणले, अभाव भएको कारणले सरकारले काम गर्न सकिरहेको हुँदैन वा कठिन भइरहेको हुन्छ, त्यस्तो अवस्थामा संविधानले अध्यादेश लिएर आउने अधिकार पनि सरकारलाई दिएको छ। संविधानको धारा 114 मा संघीय संसदको दुवै अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा चाहिँ तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्न सक्नेछ भन्ने व्यवस्था गरेको छ। मन्त्री परिषदले अध्यादेशको मस्यौदा तयार गरेर राष्ट्रपति समक्ष पठाउँछ र राष्ट्रपतिले स्वीकृति दिएपछि त्यो अध्यादेश कानुन सरह नै लागू हुन्छ। तर त्यो अध्यादेश 60 दिनभित्र संसदमा पेश गर्नै पर्छ। यदि संसदले पारित गरेन भने अध्यादेश स्वतः खारेज हुन्छ। यदि सरकारले त्यस्तो अध्यादेशलाई स्थायी कानुन बनाउन चाहन्छ भनेदेखि संसदबाट पारित गराउनै पर्छ, त्यो अनिवार्य नै हुन्छ। अब यो सबै कुरा बुझेपछि अध्यादेश किन सधैँ आलोचनाको विषय बन्छ त? आखिरमा संसदमा जाने नै रहेछ, किन आलोचनाको विषय हुन्छ त भन्ने कुरा पनि बुझ्न जरुरी हुन्छ। विगतमा धेरै सरकारहरूले अध्यादेशको दुरुपयोग गरेका उदाहरणहरू छन्। विगतमा यस्ता दृष्टान्तहरू पनि छन् जहाँ अध्यादेश ल्याइयो, स्वार्थ पूरा गरियो र त्यसलाई संसदमा नल्याइकन खारेज गरियो। त्यसैले अध्यादेशप्रति अविश्वास र आलोचनाहरू हुने गर्छन्। तर यसपटकको सन्दर्भ चाहिँ निकै फरक छ। यो सरकारले काम तीव्र गतिमा गर्न चाहन्छ। केही क्षेत्रमा कानुनको अभाव वा अस्पष्टता भएका कारण काम अगाडि बढाउन कठिन भइरहेको थियो। त्यस्ता कानुनी अवरोधहरू हटाएर तुरुन्त निर्णय गर्न कानुन आवश्यक थियो र हामीले अध्यादेश लिएर आयौँ। अहिलेको सरकारसँग संसदमा बहुमत छ, लगभग 2/3 नै छ। त्यसैले कुनै कुरा लुकाएर वा पर्दा पछाडि बसेर योजना बनाएर खुसुक्क गरिरहनु पर्ने अवस्था छैन।
संसद मार्फत कानुन पारित गर्न सक्ने क्षमता यो सरकारसँग पर्याप्त मात्रामा छ। यो सरकार द्रुत गतिमा काम गर्न चाहन्छ। सामान्य प्रक्रियाबाट विधेयक पारित गर्दा हुन्थ्यो नि त, कानुन ल्याउँदा हुन्थ्यो नि त भन्ने कुराहरू पनि हुन सक्छ। तर त्यसरी सामान्य प्रक्रियाबाट संसदमा गएर विधेयक पारित गर्न एकदम फास्ट ट्र्याकमा काम गर्दाखेरि पनि कम्तीमा 3-4 महिना लाग्न सक्छ। त्यसकारण सरकारले द्रुत गतिमा प्रभावकारी रूपमा काम गर्न अध्यादेश सिफारिस गरेको हो। सम्माननीय राष्ट्रपतिबाट जारी भएका सबै अध्यादेशहरू हामी संसदमा पेश गर्छौँ नै। यो अध्यादेश कुनै छद्म उद्देश्य पूर्ति गर्नको लागि ल्याइएको होइन। यो राम्रो काम गर्नको लागि, छिटो काम गर्नका लागि र सरकारलाई अझ प्रभावकारी रूपमा जनताका मुद्दा समाधान गर्नका लागि ल्याइएको। सरकारले जे गर्छ पारदर्शी रूपमा जनताको हितमा काम गर्छ। धन्यवाद।